चन्द्रेको आमा बिरामी भएपछि चन्द्रेको आमालाई उपचार गर्नको लागि चन्द्रेले आफ्नै पैसा पनि आफ्नो आमाको उपचारमा लगाए अनि चन्द्रेलाई आफ्नो बिहेको ऋण तिर्न निकै नै गाह्रो भइरहेको छ। चन्द्रेलाई आफ्नो मोबाइलमा बारम्बार आफूले लिएको ऋणको साहुले फोन गरिराख्दा चन्द्रेलाई निकै नै तनाव परिरहेको छ। चन्द्रेले अब त्यो ऋण कसरी तिरौँ भनेर निकै नै सोचिरहेका छन्। एकातिर चन्द्रेलाई आफ्नो आमा अस्पतालमा भर्ना भएको कारण आमालाई उपचारको लागि आफूसँग भएको पैसा खर्च भइरहेको छ भने अर्कोतिर आफूले बिहे गरेको ऋण पनि तिर्नु छ चन्द्रेलाई। तर चन्द्रे भने निकै नै इमान्दार छन्। जसरी भए पनि मैले पैसा जुटाउनु पर्छ र मैले काम गरेर मेरो ऋण मैले तिर्नुपर्छ भन्ने उद्देश्यले चन्द्रे साहुले बोलाएको ठाउँमा गएर साहुले दिएको काम गर्ने निर्णय पक्का गरिसकेका छन् चन्द्रेले। चन्द्रे यति इमान्दार र दयालु छन् कि आफूले लिएको ऋण तिर्न आफूसँग पैसा हुँदा पनि उनले तिरेनन्, तर आफ्नो आमाको लागि उनले आफूसँग पैसा भएको पैसाले आमालाई बचाउँछु भनेर खर्च गरे, किनकि चन्द्रेको लागि आफ्नो ऋणभन्दा प्यारो आफ्नो आमा भएको छ। यदि चन्द्रेको ठाउँमा चन्द्रेका दाई शिव र चन्द्रेको भाइ मुकेश भएको भए उनीहरूले आमालाई भन्दा विशेष पैसालाई महत्त्व दिन्थे र आमाको उपचारको लागि शिव र मुकेशले पैसा खर्च गर्दैनथे। तर चन्द्रेले भने आफ्नो आमाको लागि आफूसँग भएको सबै पैसा खर्च गरेका छन् आमाको उपचारको लागि। चन्द्रेलाई अचानक आफ्नो बुवाले कल गरेपछि चन्द्रे आफ्नो बुवालाई भेट्नको लागि आफ्नै पुरानो गाउँमा गए। त्यहाँ गएर चन्द्रेले सोधे कि तपाईँ र आमामा के भएको छ, तपाईँ र आमामा के झगडा भएको हो र के सम्बन्ध बिग्रेको हो भनेर चन्द्रेले आफ्नो बुवालाई भन्दा चन्द्रेका बुवाले केही पनि बताएनन् र चन्द्रेले फेरि पनि सोधे, आमालाई के रोग लागेको हो बुवा भनिदिनुस् भन्दा पनि चन्द्रेको बुवाले चन्द्रेलाई बताएनन् अनि चन्द्रे यो कुरामा पनि निकै नै दुखित भएका थिए। चन्द्रेले आफ्नो बुवा आमालाई निकै नै माया गर्छन्। बुवा एक्लै भएको देखेर आफ्नै श्रीमती मुनालाई बुवाको स्याहार सुसारको लागि बोलाउने निर्णय गरिसकेका छन् भने चन्द्रेले ऋणको लागि साहुकोमा गएर आफूले काम गर्ने पनि सोचिसकेका छन्। यसरी हेर्दा चन्द्रेले निकै नै इमान्दार सहित छोरो भएको नाताले उनले आफ्नो कर्तव्य पुरा गरेका छन्। चन्द्रेले मुनालाई आफ्नै पुरानो गाउँमा बोलाए भने कहीँ मुनाको आमाले चन्द्रे र मुनाको अलग गराइदिने त होइनन् भन्ने शङ्का पनि गर्न सकिन्छ दर्शकबिन, किनकि मुनाको आमाको नियत भने राम्रो नभएको हामीलाई थाहा छ। हस् त दर्शकबिन, आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि अर्को भागमा यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।